सम्पूर्ण भिडियो हेरेर बसिरहनु भएको दर्शकहरूलाई नयाँ वर्षको शुभकामना,
शुभकामना, ह्याप्पी न्यु इयर।
Happy new year. अहिले हामी ग्रेटर रेडिङ नेपाली कम्युनिटीले अर्गनाइज गरेको न्यु इयर पार्टीमा भित्र जानलाई रेडी भएर बसेका छौँ। नेपालबाट को को आउनु भएको छ कलाकार थाहा छ तपाईँहरूलाई?
No idea.
तपाईँहरूलाई थाहा छ?
लोकदोहोरी कलाकार भन्ने थाहा छ, परिवार भन्ने सुनेको छु एकजना, शिला हालेर राजु परिवार हो।
राजु परिवार र के पो भन्छ,
शिला हालेर राजु परियार आउनुभएको छ।
शिला आले र राजु परिवार भित्र चाहिँ नि खचाखच छ। अब भित्र जाउँ न त है, भित्र गएर हेरौँ कस्तो रहेछ।
ठाउँै छैन यार,
ठाउँै छैन।
ठाउँै छैन भित्र त, आहा खचाखचै रहेछ है।
ठाउँ छैन।
आयोजकलाई चाहिँ ताली बजाएर धन्यवाद दिनुहोला। कार्यक्रम आयोजना गर्नलाई कठिन पक्कै छ, तर यसमा तपाईँले दिनुभएको साथले चाहिँ कार्यक्रमलाई सफल बनाउनलाई त सहयोग गर्ला, तर सँगसँगै मैले चाहिँ के बुझ्छु भनेदेखि नेपालीहरूको आबद्धता जुन छ त्यसलाई थप प्रगाढ बनाउने गरेको छ यो कार्यक्रमले। र सँगसँगै these new kids are learning from you side by side, र यसको अर्थ धेरै महत्त्वपूर्ण छ। यो माहौल बनाइदिने बेला बेलामा नेपाली भएर चिन्ने र चिनाउने यो प्लेटफर्म जुन तपाईँहरूले सिर्जना गर्नुभएको छ, तपाईँहरू एकदमै धन्यवादको पात्र हुनुहुन्छ। र आगामी दिनहरूमा यो कार्यक्रम, यस्ता कार्यक्रम जसले नेपालको संस्कृति, नेपालको संस्कार, नेपालको परम्परा र नेपालको परिचयलाई थप प्रगाढ बनाउँदै जाला। र यसमा नेपाली दूतावास तपाईँहरूसँगै छ। आवश्यक परेको बेला जुनसुकै बेला पनि र जस्तोसुकै समस्यामा पनि तपाईँहरूसँगै छौँ भन्ने थप प्रतिबद्धता पनि दिन चाहन्छु। र आजको कार्यक्रममा सायद तपाईँहरू कल्चरल पर्फर्मेन्सलाई नै बढी अलिकति सुन्न चाहनु भएको जस्तो लागेको छ, तपाईँहरूले वेट गर्न लाग्नु भएको छ। त्यसको लागि नेपालबाट आउनु भएको पनि छ कलाकारहरू, उहाँहरूको पर्फर्मेन्स हामी पनि हेरौँला। र विशेषतः आजको प्रोग्राममा तपाईँहरूसँगै नयाँ वर्षको शुभकामना साट्न पाउने यो अवसर जुटाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र तपाईँहरूलाई पुनः नयाँ वर्ष 2082 को धेरै धेरै शुभकामना। धन्यवाद।
यो नयाँ वर्ष नयाँ उत्साह जोस जाँगरका साथमा नै आउने गर्दछ र ठ्याक्कै नयाँ वर्ष भोलि न्यु इयर हो र आज इभ हामी मनाउँदैछौँ। विदेशमा रहेर पनि अघि नै हाम्रो चाहिँ प्रमुख अतिथिज्यू, हाम्रो चाहिँ अभिभावक पनि हुनुहुन्छ, नेपाल एम्बेसीबाट पाल्नुभएका प्रमुख अतिथिज्यू विपिन दवाडी सर, यस्तै गरेर special guest our three councillor here, Rob White, Raj Singh and Danny Itawala, special thanks for joining our New Year celebration. त्यसै गरेर म हाम्रा विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका महानुभावज्यूहरू, हामीले सबैलाई जोड्ने ग्रेटर रेडिङ नेपाली समाजले सबैलाई जोड्ने प्रयास गरेका छौँ, तर अलिकति यहाँ ठाउँको अलि अभाव पनि भयो होला र मिलेर यहाँहरू बसौँ, मिलिजुली सेलिब्रेसन गरौँ। र विभिन्न सङ्घ संस्थाबाट यहाँ आज उपस्थित हुनुहुन्छ महानुभावज्यूहरू, हाम्रो चाहिँ नयाँ पनि हुनुहुन्छ, अलिकति तमु समाजबाट हाम्रो देव गुरुङ दाई हुनुहुन्छ, आफ्नो तमु कल्चरसहित यहाँ पाल्नु भएको छ। आज साना नानी बाबुहरूले चाहिँ तमु समाजका चाहिँ गतिविधिहरू, त्यस्तै गरी पासापुजाको हाम्रो चाहिँ नेवारी कल्चर रुबी महर्जनज्यू, हाम्रो तामाङ लोधेनबाट चाहिँ उदयजी हुनुहुन्छ, त्यस्तै गरेर चाहिँ हाम्रा मगर सङ्घ हाम्रो शोक रेगामी दाई र हाम्रो किराँत समाजबाट चाहिँ एलबी सुब्बा, छेत्री समाजबाट रामेश्वर थापा दाई लगायत सम्पूर्णको तर्फबाट आफ्नो एउटा कल्चर पनि यहाँले मिक्स गरेको हेर्न पाउनुहुनेछ। र यो एउटा सबैमा नेपाल सायद मलाई लाग्छ पूर्व मेचीदेखि महाकालीसम्मको चाहिँ हाम्रा ढाकाहरू, यहाँका चाहिँ रीतिरिवाजहरू र कला संस्कृतिहरूलाई आज यो एउटै ठाउँबाट यहाँहरूले हेर्न सक्नुहुनेछ। र विशेष गरेर यहाँ अलिकति हाम्रा पूर्व अध्यक्षज्यूहरू हुनुहुन्छ, म उहाँहरूलाई सम्मान गर्न चाहन्छु र अलि सिबी दाई त आज हुनुहुन्न, त्यस पछाडि दुई कार्यकाल एकदम सशक्त ढङ्गले यो ग्रेटर रेडिङ नेपाली समाजलाई हाइटमा पुर्याउने एउटा जुन उचाइको काम गर्नुभयो महेश गुरुङ सरलाई यहाँ देखिरहेको व्यक्त गर्न चाहन्छु। र महेश गुरुङ सरले एउटा रिडिङ कप फुटबललाई मात्र नभएर हरेक ढङ्गले ग्रेटर रिडिङलाई यो बेलायती डायस्पोरामा निकै नै माथि।
आजको प्रमुख कार्यक्रमतर्फ लाग्छौँ। तपाईँहरू कतिले खाना भ्याउनु भएको छैन भने अब केही समय खाइसक्नुहोस्, अब नाच्नुपर्छ। शिला आले आउनुहुन्छ, नचाउनुहुन्छ, राजु परियारले नचाउनुहुन्छ, गाउनुहुन्छ। अबको यो समय हामी तपाईँहरूबाट यो नयाँ वर्षको यो अघिल्लो दिनमा छौँ। नयाँ वर्ष भोलिबाट लाग्छ। आज यो वर्षसम्म जे जे जस्ता कुराहरू भए ती कुराहरू बिर्सेर अब नाच्ने नचाउने नेपालबाट आउनुभएका हाम्रा लोकस्वर सम्राटसँगै चर्चित लोकदोहोरी गायिकासँग हामी रमाउँछौँ। र यहाँसम्म हामीलाई यो कलाकार र हामी बिचको दूरीलाई छोट्याउनलाई सुनगाभा इन्टरटेनमेन्टले जसरी हामीलाई साथ दिएको छ र उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी सुनगाभा इन्टरटेनमेन्टका डाइरेक्टरलाई। र यति बेला हामी अबको प्रस्तुतिको लागि शिला आलेलाई यो स्टेजमा आएर आफ्नो प्रस्तुति दिनका लागि हामी हार्दिक निमन्त्रणा गर्दछौँ। सबैजनाले ताली बजाएर उहाँलाई स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यति बेला शिला आलेजीको लागि यो स्टेज सबैजनाले ताली बजाएर स्वागत गरिदिनु होला।
नमस्कार सबैलाई, नमस्कार नमस्कार। नेपालीबाट मात्रै है, नमस्कार मात्रै, जोरले पनि हुन्छ फेरि। रिडिङ नेपाली समाज युके का सभाध्यक्ष, सबैजनाको नाम मैले कण्ठ गर्न सक्दिनँ, त्यसैले मैले थोरै लेखेर ल्याएको छु। अध्यक्ष भीमसेन खड्काज्यू, सबैजनालाई मैले यसरी नै भन्छु। प्रमुख अतिथि नेपाली राजदूतावास लन्डनका उपनियोगी प्रमुख आदरणीय विपिन दवाडीज्यू, विशेष अतिथि काउन्सिलर आदरणीय, यो नेपाली नाम छैन है फेरि, रो वाइट र राज सिंह, ग्रेटर रिडिङ नेपाली समाजका पूर्व अध्यक्षज्यूहरू, पूर्व सल्लाहकारज्यूहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, ग्रेटर रिडिङ नेपाली समाजका सिङ्गो कार्य समिति जुन यो टिम हुनुहुन्छ, यहाँसम्म हामीलाई ल्याउने जमर्को गर्नुभएको, दुःख गर्नुभएको उहाँहरू सम्पूर्णलाई सम्झन चाहे। म यो बेलायतमा आएको चौथोचोटि, सबैभन्दा पहिला 2005मा आएको थिएँ। ग्रेटर रसमर भन्ने जुन संस्था थियो, संस्थाको अध्यक्ष रामचन्द्र गुरुङ हुनुहुन्थ्यो, उहाँलाई सूर्य गुरुङ पनि भनिन्छ र माइला दाई भनेर नै हामीले चिन्थ्यौँ। उहाँलाई पनि सम्झन चाहे। 2011मा आएँ, आदरणीय दाजु सपन कुमार राई उहाँ मार्फत आएको थिएँ र 2023मा आएँ सुनगाभा इन्टरटेनमेन्टबाट, जुन संस्था, वही संस्थाले फेरि पनि अहिले 2025मा पनि आउने अवसर दिनुभएको छ, जसले हामीलाई अभिभावकको रूपमा यहाँसम्म लिएर घुमाइराख्नु भएको छ। यो ठाउँमा हामी 2 महिना बस्नेछौँ। यति बेला सुनगाभा इन्टरटेनमेन्टको आदरणीय इभेन्ट डाइरेक्टर लोकनाथ अधिकारीज्यू र अहिलेसम्म यहाँसम्म यति दुःख गरेर यति धेरै तपाईँहरूलाई एकै ठाउँमा जम्मा गर्नुहुने सबैभन्दा धेरै धन्यवाद खाने आदरणीय मेरो दाजु महेन्द्र आलेज्यू। हामी भाग्यमानी पनि छौँ, किनकि त्यति बेला पनि र अहिले पनि गत वर्ष 2081 साल नयाँ वर्षमा पनि हामी दाईको जन्मभूमि त मेरो पनि तनहुँ नै हो र दाईको पनि तनहुँ, तर थोरै ठाउँ चाहिँ फरक, गाउँ चाहिँ फरक। मिछुर्लुङ भन्ने गाउँमा पनि जाने अवसर पाएका थियौँ, राजु र म गएको थियौँ दाजुको मार्फत, महेन्द्र दाईको मार्फत। र यसपालिको नयाँ वर्ष पनि यो ठाउँमा मनाउने पाउँदाखेरिमा साह्रै खुसी लागेको छ। दाईलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु, धेरै धेरै धन्यवाद। त्यस पछाडि म सबैको नाम त भन्दिनँ, यहाँ धेरैजना हुनुहुन्छ, कतिजना मैले चिनिसकेको छु र कतिजनालाई देखेको छु, सबैजनाको नाम भनेर सायद सम्भव नहोला। र यति बेला जुन डिजेको रूपमा बस्नुभएको छ उहाँलाई कति धेरैले चिन्नु भएको पनि छ होला। उहाँ डिजे होइन, गायक हो, एकदम राम्रो सुप्रसिद्ध गायक हो। र गायक कुन गीत गाएको छ, यहाँहरूले त्यो पनि सुन्नुभएको होला। बस सुन्दरी भनेर मिस्टर ह्यान्डसम दिपु गुरुङ बेलायतमा आफै पलायन हुनुभएछ क्या। उहाँ सुन्दरीहरू नेपालमा बसेको बसे चाहिँ कति बेला सोल्टीज्यू फर्केला भनेर फेरि उहाँ फर्किनु भएको छैन। जे होस्, धेरै धेरै धन्यवाद। हामी यो ठाउँमा सँगै एउटै ठाउँमा भेट हुने मौका पायौँ, जुर्यो। आफ्नो कामलाई थाती राखेर पनि यहाँसम्म हाम्रो कार्यक्रम हेर्न आउनुहुने सम्पूर्ण बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई नयाँ वर्ष 2082 सालको हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। र अब मैले छोटो मेरो लोकगीत प्रस्तुत गर्नेछु। लोकगीत गाउँछु। सुरुमा जुन गीत 2 वर्ष अगाडि बजारमा आएको थियो, मेरो आदरणीय गुरु अग्रज अमरवीर गुरुङको लय सङ्कलनमा शब्द र स्वर भरेको थियो। पुरुषमा राजु परियार थियो भने महिलामा म आफै थिएँ। सोही गीत प्रस्तुत गर्न चाहे। बिस्तारै यहाँहरू नाचेर साथ दिनुहुन्छ, ताली बजाएर साथ दिनुहुन्छ। आजको रात तपाईँहरूको साथ, तपाईँ हामीले नै आजको कार्यक्रमलाई सफल पार्नुपर्छ। यतिसम्म भइसक्यौँ, सफल पक्कै पनि हुन्छ, विश्वास छ। सुरुको ट्र्याक जोखौँ तुलो 1 नम्बरमै छ।
ए भन्छन् सिकारीको निशानाले छोड्दै छोड्दैन, ए भन्छन् चखेवा चाहिँ मायालाई छुट्दै छुट्दैन।
धन्यवाद नानीहरूलाई। सम्पूर्णहरूमा मेरो नमस्कार। म श्वेता शिवाकोटी हजुरहरूलाई नयाँ वर्ष 2082 सालको हार्दिक शुभकामना। भित्ते पात्र फेरिए पनि जिन्दगीका पात्र नफेरिउन्। हजुरहरूलाई नयाँ वर्ष 2082 सालको हार्दिक शुभकामना गर्न